सामान्यतया बैठक स्थगित भए पछाडि फेरि सञ्चालन गर्नलाई सम्मानित सभामुखजीले कमसेकम प्रमुख सचेतकहरूसँग छलफल गर्ने एउटा प्रचलन छ।
अनि अब छलफल हुन्छ तपाईँहरूले।
मैले भने त्यो प्रचलन छ, उहाँले गर्नुहुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
अनि आज नियमावली गर्नुभयो नि सत्तारूढ दलको नेता प्रमुख सचेतकले, ठुलो दलको सचेतकले, के छ यसमा तपाईँहरूको प्रतिक्रिया?
त्यो नियमित अभ्यासकैको रूपमा
होइन, त्यो कहाँ कुन नियमको आपत्ति हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। नियमापत्ति भने यत्तिकै उठेर आफूलाई जे मन लाग्यो त्यो होइन। प्रतिनिधि सभा नियमावली अनुसार कुन नियमको आपत्ति हो त्यसलाई नियमापत्ति भनिने हो। त्यो अब 33मा के व्यवस्था छ, उहाँहरूले कुन नियमापत्ति गर्नुभयो त्यो हामीलाई खास छैन।
30 अनुसार
हामी आन्दोलनमा छौँ, यो मुद्दा बोकेर हिँडेका हौँ, नेपाली जनताको मुद्दा बोकेर हिँडेका छौँ र विगत लामो समयदेखि यो सदनमा जनताको मुद्दालाई हामीले जनतालाई न्याय गर्नुपर्छ, सरकारलाई झकझकाइरहेको छौँ, सरकारले सुनेको छैन। नियमापत्ति त बरु हामीले गर्नुपर्थ्यो।
आज सभामुखले छलफल गर्नु।
मान्छे एउटा चाहिँ यो उसको म यो निजामती सेवाको सोध्छु। निजामती सेवा विधेयक आज कार्यसूचीमा छ, त्यो पेश गर्ने भनिएको छ। तर यसो सत्ता पक्षको कुरा सुन्दाखेरि, त्यसमा पनि विशेष गरेर एमालेको कुरा सुन्दाखेरि के छ भने रासोपाको यो आन्दोलनलाई विरोधलाई देखाएर कुलिङ पिरियड मन नपरेको सबैलाई थाहै छ होइन। कुलिङ पिरियड 2 वर्ष मूल नेतृत्वलाई मन नपर्दा पर्दै राखिएको छ त्यहाँ। अनि तपाईँहरूको चाहिने विरोधलाई, तपाईँहरूको अवरोधलाई देखाएर उहाँले त्यसलाई चाहिने सकेसम्म हटाउने चाहिने योजना बनाउनु भएको छ। त्यसमा चाहिँ तपाईँहरूको पनि अप्रत्यक्ष रूपमा, यद्यपि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ यही कारणले हट्नुहोस् भन्ने त होइन, केही सहजीकरण गर्न सक्ने अवस्था छ?
सरकारले यो जुन अहिले तपाईँले जो पृष्ठभूमिमा जो कथा भन्नुभयो, यो कथामा यदि सरकार लागेको हो भने यो जतिको गैर जिम्मेवार र यो जतिको अकर्मण्यता केही पनि होइन।
अख्तियारले अहिले जे गर्दैछ सही गर्दैछ, त्यो बेला प्रधानमन्त्री जो हुनुहुन्थ्यो तपाईँको पार्टी अध्यक्ष, उहाँले गलत गरेकै हो, यसमा तपाईँको असहमति केही पनि छैन, यसरी बुझौँ।
होइन, अब अख्तियार भनेको एउटा स्वतन्त्र संवैधानिक निकाय पनि हो होइन। उसले गरेको निर्णयलाई अहिले हामीले टिका टिप्पणी गर्न त मिल्दैन नि।
होइन, अख्तियारले
जस्तो यही विषयमा गिरिबन्धुलाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओली उपर चाहिँ किन छानबिन भएन भन्ने पनि छ, त्यो विषयमा चाहिँ के छ फेरि तपाईँको धारणा?
हो त्यो त समान प्रकृतिका त्यस्तै खालका मुद्दामा
खै त त्यो विषयमा त अब कुरा आउनु पर्यो नि त, कुरा आउनु पर्यो, कुरा उठ्न पर्यो।
कसले निकाल्ने त? तपाईँ जस्तै स्पष्ट वक्ताले उठाउने होला नि त।
हामीले उठाएकै छौँ त, पोखराको विषयमा उठाएका छौँ, भैरवाको विषयमा उठाएका छौँ, गिरिबन्धुको विषयमा पनि उठाएकै छौँ होइन।
गिरिबन्धुको बारेमा कहिले उठाउने
अब त्यो त सम्बन्धित निकायले हेर्नु पर्यो नि त्यसलाई, त्यो हामीले गरेर हुने कुरा त भएन नि, हामीले त उठाउने हो। अब म त सार्वजनिक लेखा समितिमा छु, सार्वजनिक लेखा समितिले पोखरामा भएको भ्रष्टाचारको विषयमा हामीले चाहिने उपसमितिले छानबिन गर्यो होइन। छानबिन गरेर त्यसपछि गएर फुल समितिमा गयो, फुल समितिले निर्णय गरेर चाहिने हामीले चाहिने अख्तियारलाई सिफारिस गरेका छौँ कारबाहीको लागि। एक महिना बितिसकेछ, अहिलेसम्म कारबाही भएको छैन।
हो?
अब यस्तै त हो नि
यहाँनिर हेर्नुहोस् त अख्तियारको भूमिका, यो त गलत छ नि त होइन? तपाईँहरूले जसलाई कारबाहीको लागि सिफारिस गर्नुभयो उसलाई कारबाही प्रक्रिया कहाँ छ के छ अत्तोपत्तो छैन। तपाईँको पार्टी अध्यक्षलाई चाहिँ त्यसरी
होइन। गिरिबन्धु पनि यो आजको आज भएको त होइन नि, आजको भोलि भयो होइन नि त, यो पनि कयौँ वर्ष लागेर गरे होला नि सायद।
तपाईँ किन निर्मम बन्नुभएको के? खास गरी माधव कुमार नेपालप्रति चाहिँ यो चाहिँ
यो अलिकता रुवा खोकी लागेको हुनाले पनि हो त्यस्तो भयो, निर्मम चाहिँ होइन, जे सत्य हो त्यही बोलेको मैले।
भनेको भोलि सत्ता उलटपुलट भयो भने मात्रै गिरिबन्धु खुल्छ तत्काल हेर्दा।
खै अब हेरौँ के हुन्छ, तपाईँहरूले खोज्नुहोस् न। धन्यवाद।
मैले तपाईँलाई आज पनि भनेको छु र मिडियाको साथीहरू पनि के भन्छु भने, यदि उहाँले काङ्ग्रेस अथवा एमाले या अस्ति माओवादी समूह किन रोक्नुभयो? यदि पेलेर जानु थियो, यस्तै पेलेर जानु थियो, माओवादी विरोध गर्दा पनि पेलेर जानु पर्थ्यो नि। या काङ्ग्रेस एमाले रोस्टरमा हुँदाखेरि उहाँले वेलमा जाँदाखेरि उहाँ संसद चलाउनु चलाउनुहुन्न। त्यस कारणले यो सरकारको छाया संसद हुनु हुँदैन। सरकार संसदबाट पैदा हुन्छ, सरकारबाट संसद पैदा हुँदैन। त्यस कारणले सोभरेन्टी संसदमा छ, जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीवी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीवी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के हुन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो, यो गलत हो, अराजकता हो, यसको पक्षमा हामी छैन।
यो गलत हो,
त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएको छ, टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुगा म तपाईँको मिडियाको अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्तापक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमा माथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन, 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 उहाँ के को जनप्रतिनिधि? कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
समानुपातिक सांसदको हैसियत छैन।
छैन, छैन, नेताको चाकरीबाट आएको।
उहाँले गनाउने भनेर उल्टै आरोप लगाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ, सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति।
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो। आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत किन?
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा को संविधानले आएको थियो 47 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि त्यो जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो? र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ।
म बोलेँ मलाई मुद्दा लाग्छ, तपाईँ बोले तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
त तपाईँ बोल्या बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोल्या बोल्या बोले हुनुहुन्छ,
है केलाई मलाई लागेको छैन किन लाग्छ?
एकदमै लागेको ठुलो मुद्दा के हुँदैछ?
हिजै पेशी थियो त कपाई कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि नथाउनु है।
मुद्दाको पनि।
गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
तर तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है।
सबै म उहाँसँग बिरामी, म भ्रष्टाचार विरुद्धमा भिरेको, भ्रष्टाचारसँग भिरेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न। मेरो तर्फबाट गृहमन्त्रीसँग अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन? उसलाई
भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने त्यो देखिन्छ? त्यो डर छ
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, तिनचोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आर्जु देउवा राणाले हो।
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानेन्द्रले हाम्रो घरमा पढी पठाएर त सुनेकै थियो नि। त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ नटुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। यो वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।
हस्, thank you so much मान्यज्यू। हस्।
हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ। यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिराखेको छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
राजसभा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भएर पर्सि भएको छ।
तर भन्न चाहिँ के भनिँदैछ भने मुख्य सचेतकज्यू, अहिले के छ चर्चा भने निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधान राखिएको छ, 2 वर्ष कुलिङ पिरियड।
हजुर,
यो कुरा तपाईँहरूका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक्कै मन परेको छैन। उहाँ संसदमा आइसकेको विधेयक पनि कुन हिसाबले हुन्छ त्यसलाई सकेसम्म केही गर्न पाइन्छ कि चलाउन पाइन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ नि समय चलखेलका लागि समय लिइएको हो भन्ने छ।
तपाईँलाई मैले यति के कुरा बुझाउँ भने हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर। त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुन्छ। संसदले भले त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस् तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतलाई चाहिँ स्वागत पनि गर्लान् हाउसले, धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो, गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकारको विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ।
हो,
हरेकका आफ्नो आफ्नो मत हुन्छन् भनेको आफ्नो आफ्नो मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यसकारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो, सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ। हस्, thank you.
पर्सि आउँछ कार्यसूचीमा यो।
हजुर, धन्यवाद।
यहाँलाई सबैलाई हामी के जानकारी दिन चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजकोमा हामी ऐक्यबद्धता छौँ भनेर हामीले तीनवटा कुरा राखेका छौँ। एउटा, मानव तस्करीको जुन अहिले जन्जाल, यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यसमार्फत सन्देश दिन खोजेका हौँ। दोस्रो, मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो यो साङ्केतिक स्वरूप। तेस्रो, हामी सुरक्षित समाजको हामीले आम नागरिक समक्ष प्रतिबद्धता जाहेर गर्न खोजेका हौँ। तीनवटा मुख्य सन्देश लिएर हामीले आज निलो रिबन लगाएर संसदको बैठकमा मर्यादासहित हामी उपस्थित भएका हौँ र हामी आन्दोलनमा आन्दोलित हुँदै गर्दा, अभियानको एउटा अंश हुँदै गर्दा, अभियानको एउटा पारखी हुँदै गर्दाखेरि पनि हामीले के गर्यौँ भन्दाखेरि हामीले सभ्य तरिकाले चाहिँ बैठकमा उपस्थित भएर हामीले यो बैठकको प्रपर तरिकाले सञ्चालन भएको छैन, यो काम कारबाही गर्न हुँदैन, बैठक सञ्चालन गर्नको लागि कम्तीमा संसदले आफ्नो मर्यादा कायम गर्नुपर्छ भनेर हामी आन्दोलनकारी चाहिँ बरु मर्यादित ढङ्गले संसदमा उपस्थित हुँदै गर्दा जुन ढङ्गले त्यहाँ विषयहरू उठाइयो, यो निलो रिबन लाएर आउँदै गर्दाखेरि, यो निलो स्कार्फ लाएर आउँदै गर्दाखेरि केही मान्यज्यूहरूले त्यहाँ आपत्ति जनाउनु भएको छ।
यो सभ्य भएन रे, यो अभद्र भयो रे। यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ? के हामीले यस्तै समाजको परिकल्पना गरेका हौँ? हो, हामीलाई माइक भाँच्न आउँदैन, हो हामीलाई कुर्सी फोड्न आउँदैन, हो हामीलाई एक अर्कामा हिंसाको एउटा क्रियाकलापहरू गर्न आउँदैन। हामीले गर्ने भनेको शान्त विद्रोह हो, हामीले गर्ने भनेको निलो क्रान्ति हो। र यो निलो रिबन लगाएर आज हामी आम नागरिकको हक अधिकार हनन हुने गरिकन स्वतन्त्रताको हक, स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउने हक, श्रम गर्न पाउने हक, यी तमाम हकहरूलाई चाहिँ बेवास्ता गरेर जसरी राज्यले एउटा जालो नै क्रिएट गरेर गृह मन्त्रालयको सचिवालय स्वयं आबद्ध भइकन यो अध्यागमन विभागदेखि लिएर ट्राभल एजेन्सी, म्यान पावर सबैलाई तानिने गरिकन एउटा ठुलो जन्जाल जुन गिरोह छ त्यसमा नै तमाम रूपले छानबिन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो, उच्च स्तरीय छानबिन समिति भनेका छौँ। दुई दलले सम्झौता गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ, नेपाल सरकारले छानबिन गर्ने रे। जुन गृह मन्त्रालयको सचिवालय मुछिएको छ, सचिवालयबाट मानिसको बेचबिखन भएको, तस्करी भएको प्रमाणहरू छत्ताछुल्लो सञ्चार माध्यमहरूमा आइरहेको छ। यो अवस्थामा नेपाल सरकारले सोही गृहमन्त्री पदमा रहिरहँदा छानबिन हुन्छ भने त्यो छानबिन के स्वार्थको द्वन्द्वमा हुन्छ कि हुँदैन? स्वार्थको द्वन्द्व छ त्यहाँ, स्वार्थ बाजिएको छ र त्यो हामीलाई स्वीकार्य छैन। त्यसै कारणले हामीले उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्छ भनेर माग राखेका छौँ र यो मागमा हामी अडिग छौँ भनेर भन्न चाहन्छौँ। हामीले गर्ने अबको क्रान्ति भनेको यस्तै किसिमको निलो शान्त विद्रोह, बौद्धिक क्रान्ति हो। रचनात्मक ढङ्गले हामीले साङ्केतिक रूपले उहाँहरूलाई खबरदारी गर्दाखेरि उहाँहरूलाई आज सातो पुत्लो उडेको अवस्था छ। यो यहाँहरूले प्रश्न गर्नु पर्यो। हामी प्रश्न गर्न चाहन्छौँ। हामीले आज सल लगाएर आउँदै गर्दा यो कहाँनिर अभद्र भयो? हाम्रो आन्दोलन जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ। हामीलाई भतभती पोलेको छ कि हामीले शान्त तरिकाले विद्रोह गरिरहेका छौँ, हामीले नारा लगाइरहेका छौँ, हामीले त्यहाँ धरना दिइरहेका छौँ। उहाँले आफ्नो छवि खोजिराख्नु भएको छ कि कहिले यिनीहरूले कुर्सी भाँच्लान्, माइक भाँच्लान् भनेर हामीलाई अराजक बनाउन खोजिराख्नु भएको छ। याद गर्नुहोला, हाम्रो यो शान्त विद्रोह यो जनताको, पीडित जनताको न्यायको पक्षमा उभिएको बौद्धिक क्रान्ति हो भन्न चाहन्छु।
हेर्नुहोस्, नागरिकता विधेयक, निजामतीको जुन विधेयकहरू छ त्यो अहिले समयको आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो बढ्नुपर्छ अगाडि। नागरिकता, म मधेसको मान्छे, मधेसीलाई नागरिकता कति चाहिएको छ, यो विधेयक कति आवश्यक छ भन्ने कुरा म बुझ्दछु। त्यसैले गर्दा त्यसमा कुनै पनि राजनीतिक रूपमा अवरोध सृजना गर्ने, त्यसलाई रोक्ने हाम्रो राजनीतिक उद्देश्य छैन। त्यसमा हामी उहाँहरूप्रति जसरी विधेयकहरू ल्याइरहनु भएको छ त्यसप्रति हाम्रो कुनै नकारात्मक टिप्पणी पनि छैन। तर अहिले प्राथमिकता चाहिँ त्यो विधेयक ल्याउने जो मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो होइन। कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी होइन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन। हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो होइन। त्यसैले गर्दाखेरि यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ। तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको, अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ। धन्यवाद।
भित्रकोले चाहिँ कतै काङ्ग्रेस र माओवादी नजिकिन लागेका होइनन्, आगामी दिनमा सत्ता सहकार्यको ढोका एक दुई बुँदेले खोल्ने हो कि भन्ने पनि कतिपयको भनाइ।
होइन, हामी कुनै पनि पोलिटिकल पार्टीलाई तपाईँहरूले आशंका गरे जस्तो कुनै पनि टाढा राख्न चाहँदैनौँ। काङ्ग्रेस नेपालको राजनीतिमा नियो पार्टी हो। हामी अम्ब्रेलाका रूपमा सबैलाई छारिदिएर राख्न चाहन्छौँ। बहुदलीय व्यवस्था, राजनीति प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्र र मानव अधिकार र संसदीय राजनीतिमा का मुद्दाहरूलाई लिएर हिँडेको पार्टी हो, जुन मुद्दामा सबै पार्टीहरू आज समावेश भएर आएका छन्। त्यसैले हाम्रो मुद्दा चाहिँ के हो भन्नुहुन्छ भने कसैलाई पनि तिक्ततामा नराखी सबैलाई समान रूपले व्यवहार गर्ने हो। सत्तामा हामी काम गर्दा एमालेसँग नजिक भएर काम गरेका छौँ। अहिले हाम्रो सहकारी एमालेसँग छ, त्यसको मतलब अरू पार्टीसँग पानी बारबार गरेर हिँड्नुपर्छ भन्ने होइन। हामीले राजनीतिमा सबैलाई कहिलेकाहीँ कोही शत्रु, कहिलेकाहीँ कोही मित्र भन्दा पनि कोही सदाको शत्रु र मित्र हुँदैन। हामी सत्तामा भए पनि प्रतिपक्ष दललाई टाढा राखेर राजनीति गर्न चाहँदैनौँ र हामीले सबैलाई, त्यसको मतलब फेरि अरू यहाँ वेलमा बस्ने, नजिकमा पलाटी कोसेर बस्ने, जुत्ता सुत्ता फालेर बस्नेलाई चाहिँ टाढा राख्न खोजेको होइन। तर एउटा यसले पनि के सुरुवात गरेको छ भन्नुहुन्छ भने 30 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टहरूले कसरी सङ्घर्ष गरेछन्, कति गाह्रो हुँदो रहेछ राजनीति गर्ने। आधा घन्टा एक घन्टामा थाक्नेहरूले यति लामो राजनीति कसरी गर्लान् भन्ने विषय पनि प्रश्न पारेको छ। त्यसैले हामी कसैलाई टाढा राख्दैनौँ। हाम्रो नजिक टाढाको सम्बन्ध होइन, राजनीतिक सम्बन्ध हो। यो सम्बन्ध कायम रहने
प्रचण्डले के भन्नुभयो भने प्रतिपक्षमा छौँ तर सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्नु परेको छ।
हामीलाई खुसी लाग्यो नि त।
यसको मतलब कोही सत्ता पक्षमा हुनेले सत्ता पक्षमा जस्तो चाहिँ भूमिका निर्वाह गरेनन् भन्ने हो।
होइन, हामी एउटा चाहन्छौँ।
त्यसले गर्दाखेरि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्ने दुईटा पार्टी नजिक हुने सम्भावना अलि बढी आयो हो कि भन्ने कुरो क्या।
तपाईँलाई यो एउटा कुरा म धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिलाई। कुनै बेला आफ्नै पार्टीबाट केन्द्रीय समितिबाट गृहमन्त्रीको राजीनामा मागिरहेका पार्टीहरूलाई अहिले यो ठिक रहेन रहेछ, यसलाई एउटा भोलि छानबिन गर्ने पद्धतिमा जाउँला, कुनै बेला सबै कुराको हेरौँला। तर अहिले चाहिँ काङ्ग्रेसले लिएकै सिद्धान्त ठिक रहेछ, यसलाई अहिले राजनीति इस्यु नबनाइकन भोलि छानबिन गर्ने कुरा पछि गरौँला, अहिले राजीनामा माग्नु हुँदैन भन्ने कुरामा जुन सबैलाई ल्याउन सफल हुनुभयो त्यसका लागि म शेरबहादुर देउवालाई धन्यवाद दिन चाहन्छु।